आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक खरिद गरेर सहयोग गर्नुहोस्। ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक धरानको भानुचोकमा किन्न पाउनुहुनेछ। आफ्नै हातबाट हस्ताक्षर गरेर तस्बिरसहित तपाईँहरूले चाहिँ यो सुनौलो अवसर पाउनुहुनेछ। ल आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, यो सुनौलो अवसर नगुमाउनु होला। ल आयो है, आयो आयो, धरानको भानुचोकैमा डाक्टर महावीर पुनको पुस्तक। यही भानुचोकमा हामी 8 बजीसम्म बस्नेछौँ। तपाईँहरूले महावीर पुनको पुस्तक खरिद गर्न पाउनुहुनेछ। यो सुनौलो अवसर नगुमाउनु होला, यो सुनौलो अवसर नगुमाउनु होला। सबैजना पढ्नु एकदमै सरल भाषामा लेखिएको छ। उहाँको आत्मकथा, जीवन कथा पढेर हामीले धेरै ज्ञान गुणका कुराहरू पाउनेछौँ। ल भाइहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू पुस्तक खरिद गरिदिनु भएकोमा। ल धेरै धेरै धन्यवाद, जो जसले किन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा। सबैजनाले पढ्नै पर्ने पुस्तक, सबैजनाले किन्नै पर्ने पुस्तक। वीरगञ्जमा रहेको कल कारखानामा विभिन्न किसानहरूको लागि आवश्यक सामानहरूको उत्पादन गर्नको निम्ति यो किताब बिक्रीको पैसा त्यहाँनिर चाहिँ काम लगाइनेछ। डाक्टर महावीर पुनले सबै स्कुलमा चोक चोकमा यो पैसा केमा चाहिँ प्रयोग हुन्छ, यो पुस्तक किन उहाँले लेख्नुभयो भन्ने कुरा प्राय गरेर सबैजनाले सुनिसक्नुभयो होला। उहाँको बारेमा हामीले अब बयान गरिराख्नु पर्दैन। यही पुस्तकले, यो पुस्तकको आत्मकथाले तपाईँहरूले बुझाउनेछ। अब डाक्टर महावीर पुनको बारेमा हामीले बयान गरिराख्न आवश्यक देख्दिनँ। सबैजनाको हात हातमा पुगिसकेको छ। सबै स्कुलहरूमा आत्मपरिचयदेखि लिएर आत्मकथा, यो पुस्तक किन लेखियो, किन उहाँले चाहिँ यो पुस्तक लेखियो भन्ने बारेमा पनि भाग्यमानी उहाँले भनिसक्नु भएको छ। विभिन्न मिडियाहरूमा छ्याप छ्याप्ती तपाईँले पढ्न पाउनुहुनेछ, देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो पुस्तक किनेर सहयोग गरिदिनु होला। मात्रै 750 विद्यार्थीहरूको लागि 700, उहाँको एउटा सिग्नेचर पनि अमूल्य हुनेछ। साँच्चै भन्ने हो भनेदेखि यहाँ धेरै व्यावहारिक कुराहरू लेखिएको छ। आत्मकथा, जीवन सङ्घर्षका कथाहरू उहाँले धेरै कुराहरू चाहिँ बताइसक्नु भएको छ। यो पुस्तक किन लेखेर यसरी 40वटा जिल्लाहरूमा आफै उपस्थित भएर बेचिराख्नु भएको छ। उहाँले पुस्तक भण्डारतिर बेचिदिनुहोस् भन्न सक्नुहुन्थ्यो र अरूलाई चाहिँ यो पुस्तक चाहिँ बिक्री गरिदिनु होला भनेर भन्न सक्नुहुन्थ्यो, तर आफै स्वयं उपस्थित भएर यसरी यो पुस्तक बिक्री गरिराख्नु भएको छ। आफैले लौ लौ महावीर पुन तपाईँहरूको माझमा म आइपुगेँ, एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनुहोस् भनेर उहाँ आफैले नै भन्नुहुन्छ। उहाँको जीवनको कथाहरूको बारेमा आफै नै उहाँले भन्नुहुन्छ। अब लाग्छ मलाई अब ती कुराहरू हामीले दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। वीरगञ्जमा रहेको औजार कृषि कारखानाबाट विभिन्न किसिमको किसानहरूलाई चाहिने औजारहरू चाहिँ यहाँ उत्पादन गरिनेछ। वास्तवमा भन्ने हो भने नेपाल सरकारले उत्पादन गरेर किसानहरूलाई वितरण गर्नुपर्ने काम एउटा 71 वर्षको वैज्ञानिक डाक्टर महावीर पुनले आफैले आफ्नो आत्मकथा, जीवनका आत्मकथा बिक्री गरेर त्यहाँको औजारहरू उत्पादन गरेर किसानहरूलाई सहुलियत मूल्यमा दिने उहाँले प्रतिबद्ध गर्नुभएको छ। वास्तवमा उहाँको यो कुनै पैसा कमाएर आफ्नो घर परिवारको निम्ति, छोराछोरीको निम्ति उहाँले यो पुस्तक चोक चोकमा जिल्ला जिल्लामा यसरी बेचिराख्नु भएको छैन। उहाँको डाक्टर महावीर पुन भनेर सर्च गरेर तपाईँले उहाँले के के काम गर्नुभएको छ तपाईँले पढ्न पाउनुहुनेछ। यदि तपाईँहरूको हातमा महावीर पुनको पुस्तक पढ्न पुगेको छैन, पढ्न पाउनु भएको छैन भनेदेखि डाक्टर महावीर पुन भनेर सर्च गर्नुहोस्। त्यहाँ उहाँ कस्तो खालको व्यक्ति हो, यो आत्मकथाभित्र के के छ, उहाँले चाहिँ काम के के गर्नुभएको छ भन्ने कुरो त्यहाँ तपाईँले सम्पूर्ण कुराहरू पढ्न पाउनुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले आफ्ना आफ्ना छोराछोरीलाई एक घर एक डाक्टर महावीर पुनको आत्मकथा लगेर पढेर उहाँको जीवन सङ्घर्षका कथाहरू पढेर सुनाउनु होला। यहाँ एकदमै सरल भाषामा लेखिएको छ, सबैजनाले बुझ्न सक्ने।
बालबच्चा, बुढाबुढी सबैजनाले पढ्न चाहिँ एकदमै सरल बोलाउनु भएको छ। त्यो सङ्घ संस्थामा जाँदा पनि उहाँले यो किताब किन लेख्नु बाध्य हुनुभयो त, ती कुराहरू पनि उहाँले भनिसक्नु भएको छ। मिडियाहरू मार्फत, युट्युब मार्फत च्याप च्याप तपाईँहरूले चाहिँ पढ्न पाइराख्नु भएको छ। ल, सरकारले चिन्न नसकेको हिरालाई जनताको काँधमा छ, उहाँलाई चिनाउने, नासाले चिनेको तर नेपाल सरकारले नचिनेको। अहिले जनताहरूले साथ सहयोग गरेर करोडौँ करोडौँको 40 जिल्लामा चाहिँ उहाँले यो पुस्तक बिक्री गरिराख्नु भएको छ। सयौँ व्यक्तिहरूले, मनका धनीहरूले विदेशबाट पैसा पठाउनु भएर ल मेरो नामबाट यतिवटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु होला। ती पुस्तकहरू श्रमदानमा आउने व्यक्तिहरूलाई र किन्न नसक्ने व्यक्तिहरूलाई बाँडिदिनु होला भनेर धेरैजनालाई आइसकिसकेको छ। मेरो तर्फबाट पनि धेरै व्यक्तिहरूले पठाइसक्नु भएको छ। अमेरिकाबाट हुनुहुन्छ आदरणीय दाजु लीला राई, युकेबाट हेमा बहिनीको काका हुनुहुन्छ, त्यसै गरेर माला तावा लिम्बू हुनुहुन्छ, हङकङबाट अनिता अचम्बो हुनुहुन्छ, अनि साथै हाम्रा कुमा बहिनी हुनुहुन्छ र थुप्रै थुप्रै महान मनका धनीहरूले पुस्तक खरिद गरेर सहयोग गर्नुभएको छ। उहाँलाई मलाई विश्वास गरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। पबिता पुमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र यसरी हाम्रा युवा भाइहरूले यसरी पुस्तक खरिद गरेर यो पुस्तक चाहिँ पढेर यसको चाहिँ सबैजनालाई यो यसभित्र के छ भन्ने कुरा पनि बुझ्न एकदमै जरुरी छ।